दर्शकवृन्द, पूर्व उपप्रधान तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि तीनवटा अभियोगमा मुद्दा चलाउन माग गर्दै अनुसन्धान प्रतिवेदन बुझाएको कास्की प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनीमाथि सहकारीको रकम अपचलन तथा ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा सजाय माग गरिएको हो। कास्की प्रहरीका प्रवक्ता बसन्त कुमार शर्माले अनुसन्धान प्रतिवेदनको साथमा विभिन्न निकायबाट प्राप्त दस्तावेजहरू पनि जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको बताएका छन्। प्रहरीको प्रतिवेदन अध्ययन गरेर कस्तो अभियोग पत्र कहिले दायर गर्नुपर्ने भन्ने निर्णय गर्ने सरकारी वकिल कार्यालयका अधिकारीहरूले बताएका छन्। प्रहरीले प्रतिवेदन बुझाएसँगै कैयौँले सहकारी बचत अपचलन र ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोगहरू कुन अवस्थामा लगाइन्छ र दोषी प्रमाणित भए कस्तो अभियोगलाई कस्तो सजाय हुन्छ भनेर चासो व्यक्त गरिरहेका छन्। त्यस्तै कतिपयले सहकारीको रकम अपचलन सम्बन्धी घटना कसरी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा जोडिन्छ भनेर पनि प्रश्न गरिरहेका छन्। बीबीसीले सम्बन्धित कानुनहरूको अध्ययन गर्नुका साथै प्रहरी तथा विज्ञहरूसँग कुराकानी गरेर ती प्रश्नहरूको उत्तर खोज्ने प्रयास गरेको छ। सहकारीको रकम अपचलन भनेको के हो? सहकारीहरूमा सर्वसाधारणले गरेको बचत रकमलाई त्यसका सञ्चालक र अन्य व्यक्तिले पनि हिनामिना गरेमा वा त्यसलाई गैर कानुनी रूपमा प्रयोग गरेमा त्यसलाई अपचलन मान्ने गरिएको जानकारहरू बताउँछन्। त्यसलाई कानुनले सहकारी सम्बन्धी कसुर मान्ने गरेको उनीहरूको भनाइ छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति 2081 को प्रतिवेदनमा सहकारी सम्बन्धी कसुर भन्नाले प्रचलित कानुन बमोजिम सहकारी संस्थामा हुने आर्थिक अनियमितता वा कानुन विपरीतका क्रियाकलापलाई जनाउँछ भनिएको छ। सरकारी ऐन 2074 को दफा 122 मा त्यस्ता कसुरहरूबारे उल्लेख गरिएको छ। यद्यपि उक्त दफामा बचतकर्ताको रकम हिनामिनासँग सम्बन्धित मात्र नभई सहकारीको संस्थागत व्यवस्थाबारे विभिन्न प्रकारका कसुरको पनि उल्लेख गरिएको छ। त्यसमा कुल 17 प्रकारका गतिविधिलाई सहकारी सम्बन्धी कसुर मानिएको छ। सहकारी रकम अपचलनका सम्बन्धमा नेपालमा देखा परेका केही कसुरका प्रवृत्तिबारे संसदीय समितिको प्रतिवेदनमा उल्लेख छ। त्यसमा भनिएको छ, सदस्यहरूलाई प्रलोभनमा पारी बचत सङ्कलन, वित्तीय हिनामिना, अस्वाभाविक बचत सङ्कलन, लेखा परीक्षणमा अनियमितता, कागजमा नक्कली विवरण राख्ने प्रवृत्ति, नक्कली ऋणी राख्ने, नाम मात्रको सञ्चालक राख्ने, अस्वाभाविक कारोबार गर्ने, निजी स्वार्थमा केन्द्रित भई सहकारीका रकम हिनामिना गरी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता कसुरजन्य क्रियाकलाप गर्ने प्रवृत्ति देखिएको छ। सजायको व्यवस्था के छ? सरकारी ऐनमा ठगीका घटनामा 1 वर्ष कैद र 1 लाख रुपैयाँ जरिमानादेखि बढीमा 10 वर्ष कैदसम्मको व्यवस्था राखिएको छ। उक्त ऐनमा कसुर हेरी विभिन्न अवस्थाका आधारमा सजाय घटी वा बढी राखिएको देखिन्छ। कास्की प्रहरीले बुझाएको प्रतिवेदनमा रवि लामिछाने सहकारी ऐनको दफा 122 का उपदफाहरू 6, ढ र त अनुसारका कसुरहरू गरेको भन्दै त्यस अन्तर्गत मुद्दा चलाउन माग गरिएको विवरण विभिन्न सञ्चार माध्यमले सार्वजनिक गरेका छन्। यद्यपि कास्की प्रहरीका प्रवक्ता बसन्त कुमार शर्माले त्यसबारे खुलाउन चाहेनन्। उक्त दफाको उपदफा 6 मा झुटा वा गलत विवरण पेश गरी कर्जा लिएमा, राखिएको धितो कच्चा भएमा वा ऋण हिनामिना गरेमा त्यसलाई कसुर मानिने उल्लेख छ। त्यस्तै उपदफा ढमा सरकारी संस्थाको कुनै कागजात वा खातामा लेखिएको कुनै पनि कुरा कुनै तरिकाले हटाई वा उडाई अर्कै अर्थ निस्कने व्यवहार पारी मिलाई लेख्ने वा अर्को भिन्नै सिरिस्ता राख्ने जस्ता काम गरेबाट आफूलाई वा अरू कसैलाई फाइदा वा हानि नोक्सानी गर्ने उद्देश्यले कृत्य वा अर्काको हानि नोक्सानी गर्ने उद्देश्यले नगरेको वा नभएको झुटा कुरा गरे वा भएको हो भनी वा मिति, अङ्क वा बेहोरा फरक पारी सही छाप गरी गराई कागजात बनाई वा बनाउन लगाई जाल साझी गरे वा गराएमा कसुर मानिएको छ। उपदफा तमा सहकारी संस्थालाई हानि नोक्सानी पुर्याउने उद्देश्यले कसैले कुनै पनि काम गराउन वा नगराउन, मोला हिजा गर्न वा गराउन, कुनै किसिमको रकम लिन वा दिन, बिना मूल्य वा कम मूल्यमा कुनै माल वस्तु वा सेवा लिन वा दिन, दान, दातव्य, उपहार वा चन्दा लिन वा दिन, गलत लिखत तयार गर्न वा गराउन, अनुवाद गर्न वा गराउन वा गैर कानुनी लाभ वा हानि पुर्याउने बद नियतले कुनै कार्य गरे वा गराएमा सहकारी सम्बन्धी कसुर मानिने उल्लेख छ। उक्त ऐनका उपदफाहरू 6 र त अन्तर्गत कसुर भएको अवस्थामा बिगो अनुसार सजायको व्यवस्था रहेको छ। त्यसै अन्तर्गत रही प्रहरीले लामिछानेलाई 4 देखि 6 वर्षसम्म कैदको माग गरेको सञ्चार माध्यमहरूले जनाएका छन्। उपदफा ढमा को कसुरमा भने 10 वर्ष कैद हुन सक्ने व्यवस्था छ। दर्शकवृन्द, रवि लामिछाने के छुट्छन् त? तपाईको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै रवि लामिछानेले साँच्चै सहकारी ठगी गरेका हुन् त? तपाईको मनमा लागेको कुरा त्यो पनि लेख्न नबिर्सिनुहोला। दर्शकवृन्द, यस्तै सूर्य थापाले रवि लामिछानेमाथि यस्तो भनेका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिका सभापति सूर्य बहादुर थापा छेत्रीले अब सहकारी ठगहरू आकाशमाथि जमिन मुनि जहाँसुकै भए पनि कानुनको दायरामा आउने बताएका छन्। उनले आफू सभापति रहेको सो संसदीय विशेष समितिले दिएको प्रतिवेदनले काम गरिरहेको बताए। म तपाईहरूलाई भन्न चाहन्छु, अब सहकारी ठगीमा फरार व्यक्तिहरू आकाशमाथि जमिन मुनि जहाँसुकै भए पनि अब जोगिने अवस्था छैन। प्रतिवेदनले यो काम गरेको छ, सबै कानुनको दायरामा ल्याउँछ, पानी मुनि गए पनि छोड्दैन, आकाशमाथि गए पनि छोड्दैन, उनले भने। साथै नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र उनकी श्रीमती बीच भएको सम्बन्ध विच्छेदलाई उनले सहकारी डिभोर्सको संज्ञा दिए। ज्योति गुरुङ अमेरिका रहेको आफूहरूले प्रतिवेदनमा पनि उल्लेख गरेको र अहिले सरकारले ज्योति गुरुङ सहित ज्योतिबहादुर भण्डारीको नाम समेत रेड कर्नर नोटिस जारी भइसकेको उनले जानकारी गराए। त्यस्तै सहकारी ठगी अभियोगमा फरार जितेन्द्र बाबु राईको राजधानी समेत रोक्का भइसकेको नेता थापाको भनाइ छ। उनले अनुसन्धान अधिकारीको सहमतिको राजधानी विभागले जीबीको पासपोर्ट रोक्का गरेको बताए। थापाले सरकार जीबीलाई नेपाल ल्याउने प्रक्रियामा लागिरहेको पनि बताए। पहिले सहकारी ठगी वा ठगीको विषयमा मात्रै राजधानी रद्द हुने विषय थिएन। अहिले सङ्गठित अपराधमा पनि मुद्दा अगाडि बढिसकेपछि अनुसन्धान गर्ने अनुसन्धान अधिकारीको सहमतिमा अहिले उनको पासपोर्ट रद्द गर्ने र उनलाई ल्याउने र कारवाहीको दायरामा प्रस्तुत गर्ने प्रक्रिया अगाडि बढेको छ। यद्यपि उनलाई नेपाल ल्याइसकिएको छैन, उनले भने। साथै संसदीय विशेष समितिका केही सदस्यहरूले आफ्नो कर्तव्य बोध नै नगरेको भन्दै उनले असन्तुष्ट व्यक्त गरे। उक्त समितिमा 5 दलका 7 जना सदस्य रहेको र सर्वसम्मतिमा प्रतिवेदन पास भएको बताउँदै उनले सो प्रतिवेदन कुनै व्यक्ति केन्द्रित भयो भन्नु शोभनीय नहुने बताए। दर्शकवृन्द, तपाईहरूलाई यो समाचार सुन्ने बित्तिकै मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला।